कोही छैन कसलाई भन्नु के गर्नु, अनि फेसबुक हेर्दा हेर्दै तपाईँहरूको।
गाह्रो भयो दाइ। कति वर्ष भयो तपाईँको भाइ बिचरा?
अहिले ऊ चाहिँ 26 लाग्यो भन्नु।
अहिले 26 वर्ष उमेरमै यो रोग लाग्यो, उहाँको यो अवस्था भयो भनौँ है।
हजुर, अहिले त कोही पनि छैन। अब बाउ बित्या 4 वर्ष भयो, बाउसँगै थियो हामी दुईजना मात्रै दाजुभाइ अहिले चाहिँ।
तपाईँको मम्मीहरू
मम्मी त अब बच्चैमा हामी म 9 वर्ष हुँदै पहिला गएको।
उहाँको उपचार गर्ने खर्च नभएको कारणले गर्दा भाइले चाहिँ अहिले रुममै राखिराख्नु पर्ने बाध्यता तपाईँको।
हजुर, अहिले त बात
कति जति सघाउनु भयो तपाईँले पैसा, कति खर्च भयो तपाईँको भाइको उपचार गर्दाखेरि चाहिँ?
लगभग गयो नि 14-15 लाखै गयो। खाना चाहिँ खान्छन्, उसलाई यसरी यसरी राखिदिएर यहाँ हालिदियो भने उसले आफैले खान्छ, आधी पकाउँछ आधी आफैले खान्छ। किन उसलाई थेरापी भन्दा नि हात आफै चलाओस् भनेर मैले राखिदिन्छु, खान्छ खान त। दिसा पिसाब चाहिँ थाप्ने दिसा आफू बाबा। अब कतै हिँड्नु पऱ्यो उसलाई डाइपर लगाइदिन्छु, उसले यहीँ गर्छ पुस्छु आएर। अब डक्टरले त थेरापी लैजानु भन्छ, थेरापी लाँदा अब कहीँ पनि सस्तो छैन, त्यस्तै अब दिनको 45, 5,000, 6,000, 7,000देखि स्टार्ट छ है। अब के गर्नु त, अब पैसा छ त लगाउँला, न छैन त यस्तै दुईजना यहीँ हुन्छ, अरू त के।
तपाईँले हामीले फोन गर्नुभयो, मलाई पनि फोटोहरू पठाइदिनु भयो, भाइको बारेमा बताउनु भयो होइन। हामी पनि बुझेन त भाइको के समस्या रहेछ भनेर हामी पनि यहाँ आइपुग्यौँ। एकदमै दुःख लाग्यो, भाइ बिचरा 25 वर्ष मात्र रहेछ भर्खरै होइन, 25 वर्ष भन्नुभयो है रहेछ। यो अवस्था देखियो। बाबु कहाँ दुखिरहेको छ अहिले? कहाँ दुखिरहेको छ तिमीलाई भन त?
हजुर।
हजुर,
कहाँ दुखिरहेको छ तिमीलाई? गाह्रो भइरहेछ?
दुईजना। दुईजना।
दुखेको छैन?
अँ।
हो,
एउटा।
मान्छेहरू त चिन्नुहुन्छ उहाँले?
अँ चिन्छ, जो देखिरहेको मान्छे चाहिँ चिन्छ।
उहाँले बल नगरौँ, उहाँले बोल्न सक्ने उहाँको एकदमै अवस्था छैन, नाजुक अवस्था छ। यो अवस्थामा हामीले देख्दा त हामीले एकदमै मन भारी भएर आएको छ। धेरै ठाउँमा हामी जान्छौँ, यस्तै पीडाहरू हामीले देखिरहेको हुन्छौँ, तर आज फेरि अर्को पीडा हाम्रो आँखाले देखिरहेको छौँ नजिकबाट, एकदमै मन भारी भइरहेको छ। अलिकति भाइको चाहिँ आजको चाहिँ अलिकति फरक छ, किनभने उहाँ पहिला नर्मल अवस्थामा हुनुहुँदो रहेछ, तर आज उहाँको बोली पनि गुमिसकेको छ। थाहा छैन भोलि उहाँको यो अहिले त सम्म त स्वर मात्र सुन्न सक्छौँ, उहाँको बोली सुन्न सकिरहेको छैनौँ, भोलि उहाँको स्वर पनि रहन्छ रहँदैन त्यो थाहा छैन। दाइ एक्लै हुनुहुँदो रहेछ, एकदमै पीडा भयो हामीले पनि। भाइको उपचार गर्नलाई एकदमै खर्चको समस्या भनेर उहाँले फोन गरिसकेपछि के रहेछ भनेर बुझ्न आयौँ हामी।
उसको त अरू त केही नै गरेको छैन, यो टाउको यहाँ चिरेको छ एक ठाउँ, अनि यहाँ एक ठाउँ, अनि यहाँबाट पछाडिबाट पाइप हालेको छ यहाँ यसरी गर्दै पेटसम्म। यसलाई चाहिँ के सल्टिङ भन्दो रहेछ, हेड सल्टिङ के भन्दो रहेछ।
यो टाउकोबाट पाइप हालेको छ भित्र।
हजुर, त्यसको चाहिँ तपाईँको पानी जुन टाउकोमा बग्ने पानी ओभरफ्लो भयो भनेर जमेर अनि त्यो काटेर उसलाई यहाँ पाइप हालिदिएर यहाँबाट उ गर्दैछ, फालिदियो।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो विराज तामाङ। आदरणीय दर्शकवृन्द, यतिखेर भने हामी काभ्रेस्थलीमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ, एकजना सानो भाइ बिरामी अवस्थामा हुनुहुन्छ। उहाँ करिब करिब 15-16 महिनादेखि चाहिँ यो अवस्थामा आइपुग्नु भएको छ। उहाँ अहिले एकदमै बोल्न सक्ने अवस्था छैन, उहाँको गाह्रो भइरहेछ, बेडमा पल्टेर बस्नुपर्ने अवस्था छ। उपचार गर्दा गर्दा भएको सम्पत्तिहरू पनि सबै सकिसक्यो, उपचार गर्ने केही पनि अहिले आर्थिक स्रोतहरू केही पनि छैन। भाइले एउटा ठुलो रोग, एउटा टिबी रोग लागेको छ भनेर डक्टरले भनेको छ। उहाँको साथमा दाई पनि हुनुहुन्छ। दाईले हामीले उहाँको लागि केही भनौँ उहाँको यो बिरामीको अवस्था तमाम दर्शक माझमा ल्याउन चाहनुभएको छ। भएको के हो, कसरी यो अवस्थामा भाइ आइपुग्नु भयो, हामी थप कुराकानी थप परिचयसँगै दाईसँगबाट जोडिन चाहन्छु। दाई नमस्ते, स्वागत तपाईँलाई।
नमस्ते। हजुर,
तपाईँको शुभ नाम दाई?
मेरो नाम चाहिँ चुलुमान तामाङ।
हजुर, चुलमान तामाङ। यो तपाईँको भाइ हो बिरामी भाइ?
हजुर, मेरो भाइ
हजुर। कति भयो उहाँ बिरामी हुनुभएको?
बिरामी भएको लगभग अहिले 14 महिना थाल्यो भनौँ।
14 महिना बिरामी भयो। हजुर।
त्योभन्दा अगाडि चाहिँ तपाईँको फेरि छारे रोग भन्ने थियो। अनि छारे रोगमा ढलिरहन्थ्यो, ढलिरहँदा ढलिरहँदा फेरि 81 बङ्गलाको ढलेपछि के होसै रहेन। होस नरहेपछि फेरि खुट्टा सुक्दाखेरि केही टेक्नै छोड्यो सबै।
हजुर।
अनि त्यसपछि फेरि हस्पिटल लग्यो इमर्जेन्सी यताउति गर्दाखेरि टाउको पानी जम्यो भने सिटी स्क्यान गर्दाखेरि पानी जमेर पानी पनि निकाल्यो। निकालेर यहाँबाट टाउकोबाट पुरै पानी के अरे पाइप हालेर यहाँ निकालेको छ, यहाँ निकालेको छ अहिले।
हजुर। के भएको रे दाइ खासमा उहाँले चाहिँ के भएको रे खासमा चाहिँ के भएको, कुन रोग के लाग्यो?
रोग चाहिँ अब खोइ डक्टरले चाहिँ टिबी भाइरस भनेर लेखेको छ उहाँहरूले चाहिँ।
हजुर। हजुर।
अब के रोग भन्ने नै थाहा छैन। अब अस्ति फेरि हस्पिटल एकचोटि फेरि रिचेकको लागि लगाएको थियो, टाउको के अरे सिटी स्क्यान गऱ्यो, त्यसमा नि केही देखाएन। केही नदेखाएपछि फेरि अब डक्टरलाई भन्यो के गर्नु पऱ्यो त हामीले भन्दा डक्टरले केही उपचार छैन अहिले, उसको औषधि पनि केही छैन, अहिले चलिरहेको जुन छ त्यही खाऊ भने। अहिले चाहिँ विशेष उसलाई थेरापी, फिजियोथेरापीको चाहिँ जरुरत छ भन्नुभएको थियो डक्टर।
पहिला भाइ चाहिँ कस्तो थियो, उहाँको अवस्था अहिले त एकदमै दर्दनाक छ। पहिला भाइ चाहिँ कस्तो थियो उहाँ चाहिँ?
भाइ त पहिला एकदम राम्रो थियो उहाँ। पहिला चाहिँ अब आफ्नै दुईजना दाजुभाइ आफ्नै पेट गरेर खाने थियो पहिला चाहिँ। ऊ आफ्नो ज्यामी काम गरेर हिँड्थे, म यताउति सानोतिनो जब गर्दै बस्थेँ, त्यसमै गुजारा चलिरहेको थियो। एक्कासी यस्तो भइदियो, अलिअलि भएको पैसा नि उसलाई उपचार गर्दै सकिहाल्यो। त्यस्तो अहिले त केही उनै छैन। अहिले खाना बस्न नि एकदमै गाह्रो भइरहेछ है।
हजुर।
अब कोही छैन कसलाई भन्नु के गर्नु। अनि फेसबुक हेर्दा हेर्दै तपाईँहरूको
गाह्रो भयो दाइ। कति वर्ष भयो तपाईँको भाइ बिछोडा?
अहिले ऊ चाहिँ 26 लाग्यो भनौँ।
अहिले 26 वर्ष उमेरमै यो रोग लाग्यो, उहाँको यो अवस्था भयो भनौँ है।
हजुर,
अहिले उहाँ बोल्न सक्नुहुन्छ हुँदैन, उहाँको अवस्था अहिले चाहिँ कस्तो छ दाइ?
अहिले चाहिँ अब बोल्न त बोल्छ, हामीले बोलेको पनि बुझ्छ, बुझ्न त लगभग उसले बोलेको चाहिँ अलि हामीले एकैचोटि चाहिँ बुझ्दैन, उसले तोते तोते अलि भकभके टाइपको साउन्डै म्युटै भनौँ न अलिकति त्यस्तै। केही कुरा सोधिहेर्नु न उहाँलाई यसो केही।
थोरै म यहाँ भाइसँग जोडिन्छु। भाइ के छ भन त, नाम के हो भाइको?
अमित तामाङ हो।
हजुर,
अमित तामाङ।
अमित लामा। हो, खाना खानुभयो? कस्तो छ अहिले भाइलाई?
के भन्नुभयो? भएन।
गाह्रो भइरहेछ अहिले भाइलाई? गाह्रो भइरहेछ?
भएन।
के हुन्छ, दुख्छ, पोल्छ, दुख्छ?
दुख्दैन।
दुख्दैन?
हिँड्न मात्रै गाह्रो।
हिँड्नलाई गाह्रो हुन्छ?
धेरै गाह्रो। हिँड्नलाई मात्रै, अरू केही दुख्दैन। हिँड्न मात्रै गाह्रो, दुखी त केही दुख्दैन।
हिँड्नलाई चाहिँ गाह्रो हुन्छ।
हजुर।
बिचरा उहाँको अवस्था हेर्नुहोस् त, यो अवस्था 25 वर्षको भाइ, 26 वर्ष भाइ भन्नुभयो, यो अवस्था चाहिँ बोल्न सक्ने अवस्था छैन उहाँको, एकदमै नाजुक अवस्था छ। दाइ जस्तो छ नि, पहिला कस्तो थियो उहाँ? पहिला बोल्न सक्नुहुन्थ्यो कि पहिलादेखि यस्तो उहाँ?
हजुर, पहिला त मजाले बोलेर नै काम गरेरै खाने हिँड्ने मान्छे हो। अब एक्कासी त्यस्तो खै के आयो आयो ढलेपछि त्यही लगभग 14 महिनै भयो खुट्टै टेक्दै नटेकेको भनौँ न। अलिअलि हामीले समाएर हिँड्दाखेरि चाहिँ अलिकति बल चाहिँ गर्छन्, अनि त्यसपछि फेरि हिँड्नै सक्दैन। अहिले टोइलेट सोइलेट सबै यहीँ मैले सोरेर बस्ने।
हो, भनेपछि उहाँ अहिले हिँड्न सक्ने अवस्था पनि उहाँको छैन। पहिला चाहिँ हिँड्नुहुन्थ्यो, काम गरेर हिँड्नु भएको है पहिला चाहिँ?
हजुर, पहिला त मजाले ढलान पार्टीमा हिँड्थ्यो, ढलान पार्टीमा हिँडेरै खाइरहन्थ्यो ऊ आफै।
सुरुमा चाहिँ के छ, अघि छारे रोग पनि भन्नुभयो होइन, सुरुमा चाहिँ छारे रोगको समस्या थियो?
हजुर, पहिला छारे रोगको समस्या थियो, औषधि पनि खाइरहेको थियो। त्यसपछि छारे रोग ढल्दा ढल्दा बाउ बितेपछि झन् बढी च्याप्ने भयो क्या उसलाई, च्याप्ने व्यथा भनौँ न, एउटा छारे रोग। बाउ बितेदेखि चाहिँ एकदम धेरै नै क्या, तपाईँको महिनाको 3-4 चोटि 4-5 चोटि नै च्याप्ने भयो। त्यसपछि एउटा
सुरुमा छारे रोग त भन्नुभयो है, अनि त्यो यो अवस्थामा सुरुमा चाहिँ के भएको थियो उहाँलाई चाहिँ? सुरुमा चाहिँ अलिकति उपचार गर्न लाग्दाखेरि सुरुमा चाहिँ के भएको थियो, कस्तो समस्या थियो?
सुरुमा त त्यही तपाईँको ढल्यो, ढलेपछि केही उनै छैन, तपाईँको बडी नै नचल्ने भन्नाले टेक्दै नटेक्ने, हिँड्दै नहिँड्ने। अनि त्यसपछि त्यही पनि डक्टरबाट लगेर यो यसो छारे रोगले हो, एमआरआई गर्दा पनि केही देखाएन त्यो बेलासम्म। त्यसपछि 5-6 महिनापछि चाहिँ औषधि खाँदै थियो, मेडिसिन, अब चेकअप वीर हस्पिटलमा चेकअप गराउँदै, उता पाटनमा चेकअप गराउँदै मेडिसिन खुवाइरहेको थियो 6 महिनासम्म त।
हजुर हजुर
अनि त्यसपछि फेरि 6 महिनापछि दिशा लगभग 6 महिनापछि चाहिँ 10 दिन जति बन्द भयो। अनि होला नि त केही औषधि अब त्यो डक्टरलाई भनेपछि औषधि दियो, त्यो औषधिले नै काम गरेन उसलाई भनेर फेरि डक्टरलाई भोलि लान्छु भन्दाखेरि त्यही दिन फेरि पिसाबै रोक्यो। अब पिसाब रोकेपछि त यो फुल्दै आयो पुरै, यो फुल्दै आएपछि चाहिँ भएन, अब त पिसाब फुलेपछि त गाह्रो भनेर अनि लग्यो वीर हस्पिटल इमर्जेन्सीमा लग्यो।
हजुर
त्यसपछि फेरि यताउति सिटी स्क्यान गऱ्यो, सबै चेक गरेर पहिला पिसाब फुल्दै त्यसपछि चेकअप गराएर बल्ल अनि सिटी स्क्यानमा उसको टाउकोमा पानी जम्मिएको छ, तुरुन्तै अपरेसन गर्नु पऱ्यो भने अनि गऱ्यो।
हजुर हजुर
गर्दाखेरि 9 दिन ल 10 दिन कि 9 दिन त तपाईँको के अरे भेन्टिलेटरमै बस्यो।
हजुर
भेन्टिलेटरमा बसेर त्यहीँ वीरमा ऊ मात्रै होला त्यसरी फर्केर आएको क्या भेन्टिलेटरबाट, त्यस्तो उसको ग्रुपमा जति।
हो हजुर। अहिले चाहिँ दाइ कहाँ उपचार गरिरहनु भएको छ? भाइले कहाँ उपचार गरिरहनु भएको छ अहिले?
अहिले लगभग अहिले त उपचारै बन्दै भइसक्यो तपाईँको 5-6 महिनादेखि नै। अब
डाक्टरहरूले के भन्नुभएको छ अहिले?
डक्टरहरूले त उहाँहरूले पहिल्यै यो अपरेसन गरेर डिस्चार्ज गर्ने बित्तिकै थेरापीमा लैजानु भनेको थियो। थेरापी पनि गरेँ हामीले यहाँ लाइजिमपाटको ब्रेन एन्ड स्पाइनमा लगभग 2.5 महिना जति त्यहीँ थेरापी गरायो।
हजुर
त्यसमा नि अलिअलि त केही ऊ आएको थियो, अनि पैसा सकिहाल्यो।
हजुर।
पैसा सकेपछि त घरहरू ल्याउनुभन्दा केही उपाय छैन। घरमा ल्याएर आएपछि झन् आफूले गराइरहेको थिएँ मैले, गराउनु त अलिअलि, त्यही पनि अब झन् बिग्रिँदै गयो, झन् सुक्दै गयो ज्यानै सबै।
को को हुनुहुन्छ दाइ तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ नि?
अहिले त कोही पनि छैन। अब बाउ बित्या 4 वर्ष भयो, बाउसँगै थियो हामी दुईजना मात्रै दाजुभाइ अहिले चाहिँ।
तपाईँको मम्मीहरू?
मम्मी त अब बच्चैमा हामी म 9 वर्ष हुँदै पहिला गएको। अब आउनु त हुन्छ कहिलेकाहीँ हेरिदिनु जान्छ त्यति त।
मम्मी आउनुहुन्छ? उहाँले चाहिँ अर्को बिहे गरेर जानुभएको हो?
हजुर, उता बिहे गरेर नि आफ्नो छोरा र छोरी छ कि एउटा,
ए थाहा छ उहाँलाई, थाहा छ भाइको अवस्था थाहा छ?
थाहा छ। आउनुहुन्छ, आउन त अब उहाँको नि आर्थिक अवस्था त्यही हो, केही गर्ने सहयोग अब त्यही आउँछ, त्यही के छ कस्तो छ भने गयो, त्यही त।
भनेपछि अहिले तपाईँ भाइ र तपाईँ मात्रै हो, अरू कोही पनि छैन तपाईँको?
छैन अहिले।
हो।
हजुर,
बुवा पनि बित्नुभयो, बुवा बित्यो कति भयो?
बुवा बितेको यो कार्तिकमा 4 वर्ष हुन्छ अहिले।
4 वर्ष भयो। बुवा बितेकोदेखि नै उहाँलाई यो समस्या भएको भन्ने तपाईँ अघि अघि खुलाउनु भएको थियो हो?
हजुर, यो बुवा बितेदेखि चाहिँ अलिक झन् झन् च्यापेको। उसलाई अहिलेसम्म पनि थाहा छैन कि बाउ काठमाडौँ बित्यो कि गाउँमा बितेको भने।
कति वर्ष हुनुहुन्थ्यो भाइ त्यो बेलामा, बुवा बित्ने बेलामा चाहिँ?
लगभग त्यस्तै 22 वर्षको थिएँ।
22 वर्ष।
हजुर,
मम्मी चाहिँ तपाईँ 9 वर्ष हुँदा नै तपाईँले छोडेर, भाइले छोडेर जानुभयो। अरू दिदीबहिनीहरू दाजुभाइ कोही पनि छैन।
छैन छैन अहिले कोही।
अनि उपचारहरू कसरी गरिरहनु भएको छ? तपाईँ के गर्नुहुन्छ, के काम गर्नुहुन्छ तपाईँले चाहिँ?
अहिले त केही नै, त्यो पहिला चाहिँ अलिअलि सानोतिनो उयो आफ्नो जुगाएर म आफ्नो जुगाएर गर्थेँ, ऊ आफ्नो ढलान पार्टी जान्थेँ, म अलि सानोतिनो जब गरेर खान्थेँ, त्यसमै अलिअलि सेभिङ थियो त्यो पनि गइहाल्यो। अहिले त केही पनि छैन नि अब यतिकै लगभग।
उहाँको उपचार गर्ने खर्च नभएको कारणले गर्दा भाइले चाहिँ अहिले रुममै राखिराख्नु पर्ने बाध्यता तपाईँको?
हजुर, अहिले त बात
कति जति सघाउनु भयो तपाईँले पैसा, कति खर्च भयो तपाईँको भाइको उपचार गर्दाखेरि चाहिँ?
लगभग गयो नि 14-15 लाखै गयो। उहाँबाट गाउँबाट यसो दाजुभाइ फ्यामिलीहरूले गाउँलेहरूले उठाएर दिनुभएको थियो 8-9 लाख, त्यो पनि सकेको थिएँ।
उपचार गर्न लागि उहाँहरूले पनि सहयोग गर्नुभयो, गाउँको मान्छेले ऋणको लागि लिनुभएको थियो तपाईँको पैसा?
होइन, सहयोगकै उमा।
सहयोग ए उपचार हुन्छ भने सहयोग गर्नुभएको थियो उहाँले।
हजुर हजुर, त्यो
ए अनि अहिले कसरी गरिरहनु भएको छ काम पनि तपाईँले के गर्नु भएको छ? भाइ बिरामी छ होइन, कसरी चाहिँ अहिले चाहिँ आफ्नो दैनिकी चलाइरहनु भएको छ दाइ?
अहिले त त्यही, अहिले त के गर्नु, त्यही केही पनि छैन, केही नि गरेको छैन। 14-15 महिना भएपछि उसलाई स्याहार्दै ठिक छ।
त्यही
भाइले चाहिँ कस्तो अहिले उहाँको अवस्था चाहिँ दिसा पिसाब गर्न सक्ने छ कि छैन, खानाहरू खाने नखाने कस्तो के छ अवस्था चाहिँ?
खाना चाहिँ खान्छन् उसलाई यसरी यसरी राखिदिएर यहाँ हालिदियो भने उसले आफैले खान्छ, आधी पकाउँछ आधी आफैले खान्छ। किन उसलाई थेरापी भन्दा नि हात आफै चलाओस् भनेर मैले राखिदिन्छु, खान्छ खान त। दिसा पिसाब चाहिँ थाप्ने, दिसा आफू बाबा। अब कतै हिँड्नु पऱ्यो उसलाई डाइपर लगाइदिन्छु, उसले यहीँ गर्छ पुस्छु आएर।
दिसा पिसाब तपाईँ आफैले सबै आफैले सम्हालिरहनु भएको छ, स्याहारिरहनु भएको छ भाइको उपचारको लागि?
हजुर।
जस्तो तपाईँ कहिलेकाहीँ काम विशेषले बाहिर जानु पर्ला, भाइ एक्लै बिरामी हुन्छ, कोठामा हुन्छ होइन, कसले हेर्नुहुन्छ त्यो बेलामा, कसरी व्यवस्था गर्नुहुन्छ तपाईँले?
त्यो बेला यत्तिकै राखिदिन्छु, यहीँ डाइपर लगाएर राखिदिन्छु। पिसाब थाप्ने भाँडो यता राखिदिएपछि ऊ आफैले यहाँ राखिदिनु भन्छ, राखिदिएपछि आफैले थाप्छ थाप्छ पिसाब चाहिँ।
हामीले त भाइसँग गर्दा भाइको कुरा अघि त्यति हामीले बुझेनौँ होइन, तपाईँसँग चाहिँ कुरा हुन्छ भाइको, कुरा गर्छ भाइले?
अँ गर्छ, मैले नि बुझ्दिनँ, बुझ्न त जस ध्यान दिएर सुनिरहन्छु, अलिअलि बुझ्छु। अनि यो भन्यो भन्दा अँ।
कुरा चाहिँ बुझ्छ तर फर्काउनु चाहिँ समस्या हो।
हजुर।
पहिलाको उहाँको स्वरहरू राम्रो, हाम्रो जस्तै नर्मल स्वर थियो उहाँको,
अँ, हामी जस्तै नर्मलै हो।
पछि पछि चाहिँ यो अवस्था आयो है।
हजुर, पछि एकैछिन 14 महिना, 14-15 महिनै भयो क्या ठ्याक्कै यस्तै भएको, केही सुधारै छैन भनौँ न। बिचमा अलिकति आएको थियो, त्यसपछि फेरि डाउन।
बिचरा दाइ तपाईँ एक्लै हुनुहुँदो रहेछ परिवारमा पनि, एउटा सानो कोठा छ, भाइ यत्रो बिरामी छ तपाईँको आँखा अगाडि है, कमाउने स्रोत केही पनि छैन, भाइको पैसा पनि सबै खर्च गर्नुभयो होइन, कसरी चाहिँ अब भाइको उपचार गर्ने भनेर सोचिरहनु भएको छ दाइ?
अब डक्टरले त थेरापी लैजानु भन्छ, थेरापी लाँदा अब कहीँ पनि सस्तो छैन, त्यस्तै अब दिनको 45, 5,000, 6,000, 7,000देखि स्टार्ट छ है। अब के गर्नु त, अब पैसा छ त लगाउँला, न छैन त यस्तै दुईजना यहीँ हुन्छ, अरू त के।
तपाईँलाई हामीले फोन गर्नुभयो, मलाई पनि फोटोहरू पठाइदिनु भयो, भाइको बारेमा बताउनु भयो होइन, हामी पनि बुझेनौँ त भाइको के समस्या रहेछ भनेर हामी पनि यहाँ आइपुग्यौँ। एकदमै दुःख लाग्यो, भाइ बिचरा 25 वर्ष मात्र रहेछ भर्खरै होइन, 25 वर्ष भन्नुभयो है रहेछ, यो अवस्था देखियो। कहिले यस्तो सोच्नु भएको थियो दाइ, यो अवस्थामा आउँछ भनेर तपाईँ सोच्नु भएको थियो कहिले?
कहीँ सोचेकै थिइनँ नि यस्तो हुन्छ भनेर त, कहाँबाट सोच्नु र यस्तो नराम्रो कुराहरू त कसलाई चाहिँ आउँछ र खाइहाल्यो है। अब के गर्नु, हुँदो रहेछ, जसलाई दुःख पाए त्यसलाई नै हुँदो रहेछ, सबैले पिरोले।
भाइले बोलेको चाहिँ त्यो थोरै तपाईँले बुझ्न नसकिने सुन्नु चाहिँ सक्नुहुन्छ है थोरै?
मैले उसले बोल्न नसके पनि मैले बोल्दाखेरि चाहिँ सुन्न चाहिँ सुन्छ उसले, हामीले बोलिरहेको पनि सुनिरहेको छ सुन्न त, उसले अलि फर्काउँदाखेरि चाहिँ आवाजै निस्किँदैन, भोइसै अलि राम्रो।
झन् दिनदिनै आजभन्दा भोलि झन् अलिक एकदम गाह्रो भएको अवस्था
हजुर, झन् गाह्रो गाह्रो हुँदै भयो। अब के गर्ने के गर्ने भनेर अनि यसो फेसबुक हेर्दै थिएँ, हजुरहरूलाई भेटेँ, अनि त्यसपछि कन्ट्याक्ट गरिहालेँ। त्यही पनि।
बाबु कहाँ दुखिरहेको छ अहिले? कहाँ दुखिरहेको छ तिमीलाई भन त,
हजुर।
हजुर।
कहाँ दुखिरहेको छ तिमीलाई? गाह्रो भइरहेछ?
दुईजना।
दुखेको छैन? हो,
एउटा।
मान्छेहरू त चिन्नुहुन्छ उहाँले?
अँ चिन्छ, जो देखिरहेको मान्छे चाहिँ चिन्छ, चिन्छ।
मान्छे चिन्छ, चिन्छ। मलाई चिन्नुहुन्छ? हजुर
हिँड्नलाई मात्रै
हजुर। अलिक गाह्रो भइरहेछ यो अहिले बसेर, अघि हामी आउँदा त तपाईँ सुतिरहनु भएको थियो होइन, अहिले ठाडो भएर बसिरहन्छ, अहिले गाह्रो भइरहेछ तपाईँलाई? छैन?
दुईजना।
दाइ खोइ त, दाइ खोइ, दाइ खोइ त, चिन्नु
सुनेको छैन त है, अलिक कम सुन्छ।
दाइ खोइ तपाईँको, दाइ खोइ त।
हजुर।
उहाँले बल नगरौँ, उहाँले बोल्न सक्ने उहाँको एकदमै अवस्था छैन, नाजुक अवस्था छ। यो अवस्थामा हामीले देख्न त हामीले एकदमै मन भारी भएर आएको छ। धेरै ठाउँमा हामी जान्छौँ, यस्तै पीडाहरू हामीले देखिरहेको हुन्छौँ, तर आज फेरि अर्को पीडा हाम्रो आँखाले देखिरहेको छौँ नजिकबाट, एकदमै मन भारी भइरहेको छ। अलिकति भाइको चाहिँ आजको चाहिँ अलिकति फरक छ, किनभने उहाँ पहिला नर्मल अवस्थामा हुनुहुँदो रहेछ, तर आज उहाँको बोली पनि गुमिसकेको छ। थाहा छैन भोलि उहाँको यो अहिले त सम्म त स्वर मात्र सुन्न सक्छौँ, उहाँको बोली सुन्न सकिरहेको छैनौँ। भोलि उहाँको स्वर पनि रहन्छ रहँदैन त्यो थाहा छैन। दाइ एक्लै हुनुहुँदो रहेछ। एकदमै पीडा भयो हामीले पनि। भाइको उपचार गर्नलाई एकदमै खर्चको समस्या भनेर उहाँले फोन गरिसकेपछि के रहेछ भनेर बुझ्न आयौँ हामी। के भन्नुहुन्छ त दाइ, एकदमै पीडा लाग्यो हामीलाई पनि होइन, के भन्न चाहनुहुन्छ तपाईँ भाइको यो अवस्था छ?
अब भन्ने त के भन्नु मैले खै, अब भाग्यले जुराइहाल्यो, कर्म यस्तै भयो। अब जे होस् के भन्नु र मैले खै, अरू त
आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? जस्तो हामीले बोलाउनु भयो, के आश राखेर बोलाउनु भयो तपाईँले होइन, के सहयोगको हिसाबले होइन, आर्थिक स्वरूपमा एकदम कमजोर छ भनेर भन्नुभयो, के भन्न चाहनुहुन्छ आम दर्शकहरूमा तपाईँ?
अब के भन्नु मैले खै, अब सहयोगको लागि नै उहाँलाई हजुरहरूलाई मैले गुहार गरेको गर्नु त अब के गर्नु सक्नुहुन्छ गरिदिनु होला थोरै थोरै। म नभए नि उसलाई चाहिँ बचाइदिए नै त्यो नै हुन्थ्यो, अरू त केही चाहिएन।
कति जति लाग्छ भने चाहिँ डाक्टरले कुरा गर्दाखेरि कति जति भयो भने चाहिँ उहाँको उपचार हुन्छ भनेर के कुरा गर्नुभयो डाक्टरले?
डाक्टरले त अब खर्चको त त्यति केही नै भन्नु भएन। मैले चाहिँ अब पहिला गरेको अनुसारले जस्तै 2 महिना 2.5 महिना जति थेरापी राख्दाखेरि 4-5 लाख रुपियाँ सकिएको थियो।
थेरापी गर्दा 4-5 लाख सक्नु।
हजुर, दिनको केही न दैनिक 7,000 त खर्चै जान्थ्यो तपाईँ, किन कुर्ने मान्छेको खर्च त्यही, उसलाई बेड चार्ज त्यहीँ भर्ना गर्नु परेपछि त छुट्टै चार्ज हुन्छ तपाईँ। थेरापीको त 300-400 500 हुन्छ एउटा एक घन्टाको। त्यही उसलाई राखेर त्यहीँ एडमिट गरेर राख्दाखेरि चाहिँ त्यति खर्च गएको थियो।
हजुर, यदि राम्रोसँग उहाँको उपचार भयो भने, थेरापी भयो भने पहिलाको अवस्थामा फर्किनुहुन्छ भनेर भन्छ डाक्टरले, त्यो सम्भव छ दाइ?
हजुर, त्यो चाहिँ सम्भव छ भन्नुभएको छ।
सम्भव छ भन्छ।
हजुर, अब त्यो थेरापी गर्दै गएपछि चाहिँ अलि सम्भव छ भन्नुभएको थियो उहाँले भन्नुभएको।
अहिले उपचारको लागि भनेको थेरापी नै हो दाइ, अरू केही गर्नु परेन, थेरापी गर्नु पऱ्यो।
हजुर, थेरापी नै अहिले विशेष जरुरी भयो भने उसलाई थेरापी नै।
हजुर, जस्तो अहिले पैसा कारणले तपाईँको भाइको अहिले पैसा कारणले गर्दा थेरापी हुन सकिरहेको छैन होइन, यो अहिले बेडमा बस्नु पनि बाध्यता छ भाइ।
हजुर, अहिले अब पैसाकै कारणले त अहिले केही गर्न उसलाई हस्पिटल लान सकेको छैन, केही गर्न सकेको छैन। अहिले यहाँ आज अहिले बिहान खायो भने बेलुका के खाने, कहाँबाट जुराउने, त्यो त हुन्छ, भइरहेको छ। अनि उसलाई अब यहीँ अलि सक्दो त मैले यहीँ गरिरहेको छु उसलाई थेरापी अलिअलि, त्यसले पनि केही उनी पाएन। डक्टरले गरेको र हामीले गरेको त अब छुट्टै नै हुन्छ होइन। मैले त गराएकै हो गर्न जति सक्दो त्यस्तै। अब उसलाई उचाल्दै कहिले कहाँ ठोकिन्छ कहिले कहाँ ठोकिन्छ, मभन्दा भारी छ ऊ अझै। अनि त्यही भएर
परिवारमा कोही छैन भन्नुभयो, तपाईँ त अहिले काठमाडौँ हुनुहुन्छ होइन, उता घरमा चाहिँ दाइ को को हुनुहुन्छ? घर कसरी अहिले हेरिरहनु भएको छ घरमा?
घरमा अब बाजे छन्, ठुल्बाहरू छन् त अब उहाँ गाउँको अब के त्यही त त्यो झन् यहाँभन्दा नि अब त्यहाँको जग्गा कति चाहिँ मोल छ र कति चाहिँ उ छ र बेचे पनि उसको उपचार हुँदैन।
हजुर,
त्यहाँ तपाईँले के
भएको सम्पत्ति बेचेर पनि बेच्नको लागि पनि सम्पत्ति पनि छैन है।
छैन।
घर चाहिँ कहाँ भन्नुभयो हाम्रो?
घर चाहिँ रुबी भ्याली माथि धादिङ।
भनेको धादिङ। हजुर,
हजुर हजुर, धादिङ रुबी भ्याली माथि।
कति भयो तपाईँ त्यहाँबाट यहाँनिर आउनुभएको, कति भयो घर छोड्नु भएको, कति भयो दाइ?
घर छोड्नु भएको त थुप्रै भइसक्यो। बाउले सानैमा ल्याएर राखिदिनु भएको थियो यहाँ हामी दुईजनालाई। जस्तै म लगभग 6-8 वर्षको थिएँ यहाँ काठमाडौँ आउँदा भन्नुभयो। अनि
तपाईँ पहिलादेखि काठमाडौँमा हुनुहुन्छ?
हजुर, पहिलेदेखि काठमाडौँमा यसै गरेर
अहिले जस्तो भनौँ न तपाईँ घरमा जाने, आफ्नो घर त धादिङ हो नि त होइन, घरमा जाने त्यस्तो चाहिँ छ कि छैन दाइको चाहिँ?
छ। यसो बाउको कामको लागि एकचोटि गएको थिएँ, त्यसपछि गएको छैन अहिले। बाउ यहाँ बित्यो, गाउँबाट यहाँबाट हेलिकप्टरबाट ल्याएर टिचिङमा उपचार गर्दा एक दिन बस्नुभयो, त्यहीमै बित्नुभयो।
हजुर,
अनि त्यसपछि चाहिँ बाउको काममा एकचोटि गएको थिएँ, त्यसपछि गएको छैन गाउँ दुईजना। ऊ त अझै सदमामै छ, बाउ कहाँ बितेको काठमाडौँ कि यहाँ भन्छ कहिलेकाहीँ बेला बेला।
बेला बेला त्यसो भन्छ, बेला बेला बुवालाई पनि सम्झिनुहुन्छ उहाँले।
सम्झिनुहुन्छ।
अब हेर्नु त काठमाडौँ जस्तो महँगो ठाउँ छ, हुन त उपचारको लागि यही ठाउँ राम्रो छ होइन, तर काठमाडौँ जस्तो महँगो ठाउँ छ है, घरतिर गएर बस्न सक्ने अवस्था के छ दाइ?
घरतिर गएर यस्तो बिरामी लगेर घरमा गएर के गर्नु, त्यही कारणले नत्र त टाउको लुकाउने ठाउँ त छ गाउँमा, नभएको होइन।
अब उसलाई यस्तो अवस्थामा लगेर गएर झन् सिधै मार्न लगे जस्तै त हो होइन।
तर भाइले बचाउँछु के गर्छ भने चाहिँ तपाईँले भनौँ मनदेखि चाहिँ आँटिरहनु भएको छ है।
हजुर, आँट्न त धेरै नै आँटेको छु, आँट्न त खै आँटेर यहीँसम्म ल्याएँ उसलाई होइन, यहीँसम्म ल्याएँ।
हजुर।
अब यति गर्दा पनि उसको भाग्य नै मर्नु नै छ भने त के भन्नु हामीले होइन।
जस्तो भाइले चाहिँ अहिले खानेकुराहरूमा हुन्छ दाइ, के कस्तो खानेकुराहरू चाहिँ भाइले खान्छ?
खाना चाहिँ नर्मल मैले जे खाएँ त्यही हो।
खाना चाहिँ सबै मिल्छ?
हजुर, सबै मिल्छ।
आज खाना खानुभयो उहाँले?
अँ खाएँ।
खानाहरू चाहिँ राम्रैसँग खानुहुन्छ?
राम्रोसँग भन्दा पनि थोरै यति यति खान्छ, दिनको 2 टाइम 3 टाइम चाहिँ यति यति खान्छ।
के के उपचार गर्नुभयो? अघि टाउकोतिर पनि अपरेसन गरेछ भन्नुभयो होइन, के गर्नुभयो त?
मेन उसको त अरू त केही नै गरेको छैन, यो टाउको यहाँ चिरेको चाहिँ एक ठाउँ, अनि यहाँ एक ठाउँ, अनि यहाँबाट पछाडिबाट पाइप हालेको छ यहाँ यसरी गर्दा पेटसम्म।
हजुर।
यसलाई चाहिँ के सल्टिङ भन्दो रहेछ, हेड सल्टिङ के भन्दो रहेछ।
यो टाउकोबाट पाइप हालेछ भित्र।
हजुर, त्यसपछि तपाईँको पानी जुन टाउकोमा बग्ने पानी ओभरफ्लो भयो भनेर जमेर अनि त्यो काटेर उसलाई यहाँ पाइप हालिदिएर यहाँबाट उ गर्दैछ, फालिदिएछ।
हजुर। दिसा पिसाब कस्तो छ? दिसा पिसाब त नर्मलै छ दाइ।
नर्मल दिशा त लगभग उसले बिराएर नै गर्छ, लगभग हप्ता 10 दिनमै गर्छ गर्न त। पिसाब चाहिँ दिनको 3-4 चोटि, राति कहिले 4-5 चोटि नै गर्छ, राति बढी गर्छ दिउँसोभन्दा।
बाबु कान्छा, तिमीलाई के खान मन लागेछ भन त, के खाने भन त, के भन्नु बुझ्नुहुन्छ?
तपाईँहरू तामाङ हो अरे,
मलाई तामाङ हो? हो नि, म पनि तामाङ हो नि। कसरी चिन्नुभयो?
अघि जो जो भनेर सुन्नु
ज्यू भन्नुभएको हो?
होइन, तपाईँले जो जो भन्नुभएको थियो नि त्यो सुन्नु।
ए अर्को दाइ पनि तामाङ हो नि त, त्यही भएर मैले ज्यू भनेको बुझ्नुहुन्छ? तपाईँले के खानु मन लागेको छ अहिले भन्नु त? के खाने?
बनाउनु।
फलफुलहरू खान्छ दाइ?
अँ खान्छ, यता त छैन अहिले, उतै चोकै पुग्नुपर्छ पुग्नुलाई त।
खान्छ? यता पाउँछ कतै? सुके बुझ्नुपर्छ।
हजुर,
बिचरा अघि हामीले थाहा पाएन, हामीले हतार हतारमा आयौँ होइन। के खान्छ अहिले हामी भनौँ न, हामीले एउटा माध्यम बनिरहेको छौँ दाइ होइन। ठिक छ, अहिले भाइको लागि केही सोचौँला। अनि जस्तो भनौँ न दाइ, अब हामी त एउटा माध्यम, तपाईँले फोन गर्नु माध्यम बन्यौँ हामी है, आम दर्शकमा तपाईँको भिडियो राखिदिन्छौँ, भाइको यो अवस्था छ होइन। अब भनौँ न तपाईँले चाहिँ अब भाइको उपचारलाई चाहिँ कसरी गर्ने सोच गर्नुभएको छ दाइ? अब चाहिँ अब यो अवस्था त छँदैछ होइन, धेरै समयदेखि झेलिरहनु भएको छ, के सोच्नु भएको छ दाइ भाइको उपचारको लागि?
सोच्न त के सोच्नु खै, अब पैसा भए पो यो गरौँ त्यो गरौँ भन्ने हुन्छ, पैसै छैन आफूसँग। अब मनले मात्रै सोचेर त केही नहुने रहेछ। अब गरेर पनि पैसै चाहिने जहाँ पनि, अब फ्रीमा एडमिट कहीँ पनि नलिने, उपचार कहीँ पनि गरिँदैन, त्यही पैसा नभएर नि यसो अवस्था भइरहेको।
अनि यता सरसफाइको लागि कतै यसो केही पहलहरू गर्नु भएको छैन दाइ तपाईँले? आफ्ना आफन्तहरू कोही चिनजानको व्यक्तिहरूसँग केही अपिल गर्नु भएको छैन सहयोगको तपाईँले?
गरेको गर्न त धेरैले गर्नु पनि भयो होइन।
गर्नुभयो है।
हजुर, त्यही गरेर पनि यतिको त भयो उहाँलाई होइन, हस्पिटलबाट निकाले यताउति गरेर ल्यायो।
तर भाइको यो जुन अवस्था छ त्यो अवस्थाले गर्दा पनि तपाईँले पनि काम गर्न सकिरहनु भएको छैन है। तपाईँले काम नगर्नु भएको कति भयो दाइ?
म त यहाँबाट निस्किने बित्तिकै कहाँ जान लागेको गरेर बोलाइहाल्छु उसलाई।
बिचरा उहाँले छोड्छ भनेर
हजुर,
तपाईँले छोडेर जान्छ भने
चौकै ल्याएर राखिदिए पनि 5-6 मिनट बस्छ, त्यसपछि म खै भनेर सोधिहाल्छ।
सोध्नुहुन्छ, तर हिँडेर जान सक्ने अवस्था छैन है।
छैन।
अनि उहाँ जस्तो भनौँ न बाथरुमहरू टोइलेटहरू जान सक्ने छैन, तपाईँ सबै यहीँ टोइलेट दिसा पिसा सबै यहीँ हुन्छ नि हुन्छ।
हजुर, यहीँ हुन्छ टोइलेट, दिसा पिसाब सबै यहीँ। कहिले कहिले चाहिँ त्यसो बोकेर लगेर टोइलेट राखिदिन्छु, गर्छ बस्छ त्यहीँ बस्छ, हिँड्छ, समाएर बस्छु, त्यसपछि फेरि यहीँ ल्याएर सुत्नु दिएँ। पिसाब चाहिँ यहीँ थाप्छु।
तपाईँ एउटा मात्रै भाइ हो है?
हजुर, जेठो।
तपाईँ जेठो भाइले जस्तो तपाईँले कति भनौँ न एउटा थोरै कुरा पनि निकालेर कति पढ्नु भएको त भाइले कति पढेको छ अहिले?
उसले पनि 5 पढ्दा पढ्दै छोडेको, मैले 7 पढेँ छोडेँ।
पढ्ने वातावरण पनि थिएन।
थिएन हजुर, आमा बेलामा गइहाल्यो, त्यसपछि बाउ एक्लैले के गर्नु, बाउ खाडीतिरै बिजी।
बुवा नेपालमा बित्नु भएको कि बाहिर?
यहीँ नेपालमै गाउँ जानुभएको थियो दसैँमा, दुईजना सँगै जानुभएको थियो।
यहीँ बित्नु भएको? हजुर।
त्यसपछि दाँत दुख्यो भनेर फोन गरेको थियो मलाई, दाँत दुखेको त हो यसो उति औषधि सौषधि लाउनु भनेको थियो। त्यसपछि त्यही न्युले नै यहाँ फुल्दै आयो, यो फुल्दै आयो। त्यसपछि हेलिकप्टरमा ल्याएँ त्यहीँबाट, ठुल्बाले बोकेर हेलिकप्टर बोलाइदिएँ, यहाँबाट पठाइदिएँ, ठुल्बासँगै आउनुभएको थियो। अनि एक दिन बस्यो, एक रात बस्यो भनौँ न टिचिङमा।
जस्तो चाहिँ अनि भाइको उपचारको लागि त छुट्टै कुरा भइहाल्यो, फरक कुरा भइहाल्यो आर्थिक समस्याले गर्दा। तर तपाईँ पनि भाइसँगै सँगसँगै बसिरहनु भएको छ, काम पनि केही छैन तपाईँको होइन। अनि जस्तो खानेकुरा छाक टार्ने कुराहरू हुन्छ, कसरी तपाईँले अहिले छाकहरू टारिरहनु भएको छ दाइ?
छाक त कहिलेकाहीँ यता उति छिमेकीहरूले ल्याइदिन्छ, यता तरकारी खेतीहरूले यतै त्यसरी जुगाडिरहेको छु जुगाड्न त।
कान्छा अनि के खाने भन नि त, भन्छ उसले भन्छ के खाने भन्छ, के खान मन लागेको छ भन त, के खाने ल भन।
भन
Ahmed
हजुर
Ahmed
के खाने भने नाम भन्छु।
Ahmed
के भन्नुभएको उहाँले?
त्यही त, के खाने भन्नुभयो तपाईँले, उसले आफ्नो नाम सुनिदिएछ क्या, नाम भनेको नाम।
ए ए नाम भन्नुभएको हो। तपाईँ के खाने, के खान मन लागेको छ कान्छालाई अहिले भन त?
Ahmed.
Sorry है, माफ गर्नु होला, म उहाँ भाइलाई प्रेस गर्न चाहन्न, बोल्न सक्ने अवस्था छैन। मैले उहाँलाई के खानुहुन्छ भनेर सोचिरहेको थिएँ, तर उहाँले आफ्नो सुन्न सक्ने शक्ति पनि गुमाइसक्नु भएको छ होइन। उहाँले त्यो के सुनिरहनु भएको छ थाहा नै छैन। उहाँ भनौँ न एउटा बेहोसी अवस्थामा हुनुहुन्छ, एकदमै दुःख लाग्यो। र तमाम दर्शकहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने फेरि पनि तपाईँहरू माझमा एउटा के भनौँ एकदम दुःखद भिडियो भनौँ, एउटा भाइ एकदम उपचारको क्रममा छ, उपचार गर्ने पैसा छैन, एकदमै दुःख लागिरहेछ। तपाईँको लागि सहयोगको लागि एउटा हामी अपिल गर्न चाहन्छौँ। तपाईँले सहयोग गर्नुहुन्छ, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, नभए पनि भाइको लागि पनि एउटा सेयर जसरी पनि तमाम दर्शक माझ पुर्याइदिनु होला, त्यो नै ठुलो ठुलो धर्म हो र सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँ देश विदेशमा भएको सम्पूर्ण नेपाली मनहरूलाई सकेको सहयोग गरिदिनु होला जति सक्नुहुन्छ। हाम्रो तर्फबाट हामीले एउटा माध्यम बनिरहेको छौँ र दाइसँग पनि हामी थोरै अलिकति अन्तिममा छौँ, जोडिन चाहन्छु दाइ है, जोडिन चाहन्छौँ। जस्तो अब हामी तपाईँ म्याचमा आयौँ, अब सहयोगहरू हामी जुट्यो भने होइन, तपाईँको ब्याङ्क एकाउन्टहरू के छ दाइ, तपाईँको नम्बरहरू के छ दाइ?
एकाउन्ट त छ नि त।
एकाउन्ट नम्बर छ, एकाउन्ट नम्बर भएदेखि हामीले राखिदिनु होला, तपाईँको एकाउन्ट नम्बर हामी राखिदिन्छौँ होइन।
हजुर छ,
यदि सहयोग उठाइहाल्यो भनेदेखि भाइको हामी उपचारको लागि हामी पहल गर्ने एउटा प्रयास गर्नेछौँ होइन। एकाउन्ट नम्बर हामीले उपलब्ध गराइदिनु होला है।
हुन्छ।
अन्त्यमा छौँ हामी, भाइको यो भिडियोहरू हामी आम दर्शकमा राख्नेछौँ। के भन्न चाहनुहुन्छ भने यहाँले सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
मैले त के भन्नु र खै, सबैलाई मैले बचाउन खोजेकै छु, अब पैसा नभएर नै यहाँ रोकेको छु, रोकिन त। अरू त खै भन्न पनि के भन्नु खै,
गाह्रो छ दाइ।
गाह्रो छ।
हुन्छ दाइ, तपाईँले अहिलेसम्म हेरिरहनु भएको छ होइन, भाइको सँगै पछि हेरिरहनु भएको छ। भाइले अब सकेको तपाईँले नि अब भनौँ न आफ्नो भाइ होइन उपचारको लागि तपाईँले पहल गर्नु होला, अहिलेसम्म गइरहनु भएको छ होइन। हरेस चाहिँ नखानु होला, हामी नि भन्न चाहन्छौँ। भाइको उपचारको लागि तपाईँले जे जस्तो हुन्छ होइन आफ्नो ठाउँबाट गइरहनु भएको छ। हामी भाइ अब हामी फेरि अब होइन कुनै दिन फेरि भेट्नेछौँ राम्रोसँग बस्ने दाइसँग है। हस् हुन्छ, तपाईँ आफ्नो भाइको लागि राम्रो ख्याल गर्नु होला। तपाईँको हाम्रो भिडियोहरू तपाईँ ब्याङ्क एकाउन्टहरू सबै राखिदिन्छु है दाइ।
हुन्छ, हस् हस् त, धन्यवाद।
हस्, धन्यवाद।